Hello everyone, this is Simran Tuladhar, Miss Plus 2 2017, and you are watching ConfusedNepal.com. And do not forget to like, share and subscribe. Thank you.
नमस्ते, म सन्तोष राई, बिगिभर नेपालका प्रेसिडेन्ट। अहिले हाम्रो मिस प्लस टू 2018 हामीले विगत वर्षदेखि मिस प्लस टू गर्दै आएको छौँ र मिस प्लस टू 2017 हामी सक्सेस गरिसकेपछि अहिले हामीले मिस प्लस टू 2018 गर्न लागिरहेको छौँ र यस मिस प्लस टू 2018मा सम्बद्ध रूपमा कक्षा 11 र 12मा अध्ययन गरेका बहिनीहरूलाई पार्टिसिपेट हामीले गराएको छौँ र यसमा केही क्राइटेरियाहरू हामीले राखेका छौँ, जसमा हाइट 5 फुट न्यूनतम र उनीहरूले कक्षा 11 र 12 रेगुलर अध्ययन गर्दै गरेको हुनुपर्नेछ र यसमा हामीले विद्यार्थीहरूलाई विशेष गरेर के हो भने एउटा महिलाहरूले जुन उनीहरूसँग भित्र लुकेका कलालाई बाहिर प्रस्फुटन गर्न सकेको हुँदैन, त्यसैको लागि हामीले सम्पूर्ण बहिनीहरूको आत्मीय कलालाई बाहिर प्रस्फुटन गर्नको लागि हामीले एउटा प्लेस दिएको छौँ र यो प्लेसबाट उनीहरूका आफ्नो व्यक्तित्व विकासले समाजमा भोलि आमूल परिवर्तन ल्याउँछन् भन्ने हाम्रो धारणा हो। र यहाँ हामीले प्राइजहरूमा खासै त्यस्तो क्यास प्राइजहरूमा त्यति धेरै नदिए पनि विशेष गरी हामीले शिक्षालाई जोड दिएको छौँ, किनभने हामीले फर्स्ट क्यास प्राइज 45,000 विनरलाई, फर्स्ट रनरअपलाई 25,000 र सेकेन्ड रनरअपलाई 15,000 क्यास प्राइज हामीले दिनेछौँ। र हामीले विशेष गरेर 4 इयर्स ब्याचलर स्कलरसिप चाहिँ टप 5मा रहेका बहिनीहरूलाई उपलब्ध गराएको छौँ र यसमा लगभग 9-10 वटा केही टाइटल्स हामीले उनीहरूलाई दिएको छौँ। र यसबाट विशेष गरेर अहिले समाजमा ब्युटी पेजेन्टलाई नेगेटिभ पर्सनबाट हेरिने भएको हुनाले गर्दा हामीले यसलाई चिर्नको लागि पनि, पोजिटिभ थिम ल्याउनको लागि पनि र भोलि गएर यी बहिनीहरूले हामी एउटा बहिनीहरूलाई व्यक्तित्व विकास सँगसँगै एउटा काम गर्न सिकाउने, उनीहरूको सिपमूलक कार्यलाई अगाडि बढाउनको लागि हामीले यो बिगिभर नेपालले यो मिस प्लस टू 2018 अथवा ब्युटी पेजेन्ट प्रोग्रामहरू कार्यक्रमहरू गर्दै आएको छौँ। र यसमा हाम्रा यहाँ पूर्वाञ्चल व्यापी जति पनि बहिनीहरू छन् उनीहरूले हामीले यहाँ यो अडिसनबाट समथिङ 3 विक्स 3 हप्ताको ट्रेनिङ पछाडि हामी असोज 13 गते शनिबारको दिन हामीले ग्रान्ड फिनाले गरेर हामीले त्यहाँबाट 3 जना विनर, फर्स्ट रनर र सेकेन्ड रनरअपलाई हामीले छान्नेछौँ। र यसमा मेरो सानो रिक्वेस्ट के भने सम्पूर्ण अभिभावकहरूलाई, सम्पूर्ण दर्शकवृन्दहरूलाई ब्युटी पेजेन्टलाई नेगेटिभ थिम बनाएर हेर्ने सोचलाई फरक बनाऊ र यस नेगेटिभ थिमलाई पोजिटिभ थिम बनाएर अगाडि बढायौँ भने सम्पूर्ण भाइ बहिनीहरूको विशेष व्यक्तित्वलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो धारणा। Thank you.
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.